नमस्ते, फन विथ सानुमा यहाँहरूलाई स्वागत छ। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई दबाइदिनुहोला, जसले गर्दाखेरि पछि आउने भिडियोहरूको जानकारी यहाँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।
डेनभर, संयुक्त राज्य अमेरिका। आदरणीय आमा, मुरी मुरी ढोग। आमा, हजुरहरू कुशल मङ्गल हुनुहुन्छ भन्ने खबरले मलाई खुसी लागेको छ। म पनि आरामै छु अनि आफ्नो पढाइमा ध्यान दिएर मिहिनेत गरिरहेको छु। मलाई हजुरको, बुबाको अनि भाइहरूको धेरै याद आउँछ आमा। जब चाडबाड आउँछ अनि मन थामिनसक्ने गरी घरको याद आउँछ। यसपालि दशैंमा घर आउने विचार गरेको थिएँ, तर नमिल्ने भयो। अब मेरो पढाइ पनि अन्त्यतिर पुगेको छ। झन झन मिहिनेत गर्नुपर्छ। दशैंमा घर गएर आउँदा महिना दिन त लागिहाल्छ। त्यो समय यहीँ बसेर मेहनत गरेँ भने आउँदो परीक्षामा राम्रो ग्रेड ल्याएर उत्तीर्ण भई अध्ययन पुरा गर्नेछु। त्यसपछि त म इन्जिनियर बनेर घर आइहाल्छु नि। मेरी प्यारी आमासँग म कहाँ टाढा बस्न सक्छु र? आमा, यहाँ पनि सबै नेपालीहरू भेला भएर दशैं पर्व उल्लासमय वातावरणमा मनाउँछौँ। एक आपसमा शुभकामना र सद्भाव साटेर सबैजनाले बनाएर ल्याएको मिठो मिठो खाना सँगै बसेर खान्छौँ।
नाचगान गर्छौं अनि टीका जमरा लगाउँछौं। मेरो युनिभर्सिटी नजिकै एकजना नेपाली दाजु बस्नुहुन्छ। दाजु भाउजूले मलाई माया गर्नुहुन्छ, सधैँ बोलाउनुहुन्छ, खाना खुवाउनुहुन्छ, रमाइलो लाग्छ। यहाँ बस्नुहुने सबै नेपालीहरू आफ्नै परिवार जस्तै हुनुहुन्छ। मेरो पिर नगर्नुहोला आमा, आफ्नो ख्याल गर्नुहोला। हजुरहरू दशैं राम्रोसँग मनाउनुहोला। मलाई फोटो पठाइदिनुहोला। काका काकी, फुपू फुपाजु अनि गाउँमा सबैलाई मैले सम्झेको छु भनिदिनुहोला। हजुरहरू सबैलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। पढाइ सकिने बित्तिकै घर फर्किने बाचा गर्दै अहिलेलाई यो चिठी यहीँ टुङ्ग्याउने अनुमति माग्छु। तपाईको प्यारो छोरा प्रतीक।